आजको यस भिडियोमा चाहिँ नेपाल आर्मी सैन्य तयारी गर्ने सम्पूर्ण साथीहरूको लागि चाहिँ 50वटा जीके क्वेसनहरू, योभन्दा अगाडिको इक्जाममा बारम्बार सोधिरहेका दोहोरिरहेका क्वेसनहरू चाहिँ 50वटा जीके क्वेसन लिएर आएको छौँ। आजको यो भिडियो लास्टसम्म हेर्नुहोला। हाम्रो नेपाल आर्मी सम्बन्धी प्लेलिस्टमा गएर हेर्नुभयो भने योभन्दा अगाडिको इक्जाममा सोधेका धेरै क्वेसनहरू चाहिँ तपाईँहरूले यो च्यानलमा पाउन सक्नुहुनेछ। आजको एक नम्बर क्वेसन रहेको छ, नेपालबाट बङ्गलादेशको दूरी कति टाढा छ भनेर सोधेको छ। यो बारम्बार इक्जाममा सोधिरहेका क्वेसनहरू चाहिँ रहेको छ। नेपालबाट चाहिँ बङ्गलादेशको दूरी भनेको 27 किमी रहेको छ। नेपालबाट भुटानको दूरी चाहिँ कति छ भनेको छ। भुटानको भनौँ भने चाहिँ 32 किमी। त्यसै गरी अर्को क्वेसन रहेको छ, नेपालमा आरोहणका लागि चाहिँ खुल्ला गरिएको पहिलो हिमाल कुन हो भनेको छ। यसको राइट एन्सर चाहिँ अन्नपूर्ण हिमाल रहेको छ। यो मैले एन्सर भन्नुभन्दा पहिल्यै चाहिँ आउँछ कि आउँदैन तपाईँहरूले ठ्याक्क गेस गर्नुहोला। अब फिजिकल सकेको साथीहरूले एक महिना जति टाइम हुन्छ, एक महिनापछि सबैको फिजिकल सकेको एक महिना 35 दिनपछि चाहिँ इक्जामको नोटिस आएर इक्जाम हुन्छ। त्यो भएर तयारी राम्रोसँग गर्नुहोला। यदि तपाईँहरू नेपाल आर्मी सम्बन्धी विभिन्न पिडिएफ, जीके सेवा सम्बन्धी, नेपालीको चिठी, निबन्ध बारेको डिटेल्समा पिडिएफहरू, योभन्दा अगाडि सोधेका क्वेसनहरूको मोडल सेटहरू चाहिन्छ भने चाहिँ मलाई कार्की रञ्जित फेसबुकमा म्यासेज गर्नुहोला। त्यसको चाहिँ अहिले डिस्काउन्ट चलिरहेको छ, तपाईँहरूले 30% डिस्काउन्टमा चाहिँ त्यो पिडिएफ नोटहरू पाउन सक्नुहुनेछ। काठमाडौँबाट सबैभन्दा नजिक पर्ने सार्क राष्ट्रको राजधानी क्रमशः कुन कुन हो भनेको छ। यहाँ चाहिँ क्रमशः भनेको छ, यहाँ चाहिँ थिम्पू मात्र लेखेको रहेछ। यसको डिटेल्स अर्को भिडियोमा हामीले बताउने नै छौँ। थिम्पू चाहिँ 400 किमी रहेको छ। नेपालबाट सबभन्दा नजिक पर्ने खाडी कुन हो भनेको छ। बङ्गालको खाडी 700 माइल चाहिँ टाढा छ। कति टाढा छ भनेर सोध्यो भने चाहिँ 700 माइल। हिमाली प्रदेशको मुख्य पेसा के हो भनेको छ। हिमाली प्रदेशको चाहिँ मुख्य पेसा चाहिँ के हो भनेको छ। हिमाली प्रदेशको चाहिँ पशुपालन र जडीबुटी रहेको छ। तराई प्रदेशमा कति स्थानीय तह छन्? 163। पहाडी प्रदेशमा कति स्थानीय तह छन्? पहाडी प्रदेशमा चाहिँ 314। हिमाली प्रदेशमा कति स्थानीय तह छन्? हिमालीमा भनेको 276। नेपालको दक्षिणी बिन्दु कहाँ पर्छ? लोधाबारी झापा। नेपाल आर्मी सैन्यलाई सोधिरहेको क्वेसनहरू हुन्। नेपाल रसियाभन्दा कति सानो छ? नेपाल चाहिँ रसियाभन्दा 157 गुणा। नेपाल चिनभन्दा कति सानो छ? नेपाल चाहिँ चिनभन्दा चाहिँ 65 गुणा सानो छ। नेपाल चाहिँ कति ठुलो छ भनेर सोध्यो भने चाहिँ 65 गुणा। नेपालभन्दा चाहिँ चिन चाहिँ कति गुणा ठुलो छ भनेर सोध्यो भने पनि 65 गुणा भनेर यसरी सानो ठुलो दुईटै क्वेसनमा काम लाग्ने भयो। नेपाल भारतभन्दा कति सानो छ? भारत भनेको 22 गुणा। नेपाल कस्तो राष्ट्र हो? Buffer state. नेपालबाट नजिक पर्ने देश क्रमशः कुन कुन हुन् भनेको छ। नेपालको सबभन्दा नजिक देश भनेको भारत, चीन, त्यसपछि बङ्गलादेश। चीनलाई मात्र छुने जिल्ला कतिवटा छन्? एकदमै इम्पोर्टेन्ट, 13वटा छन्। चीनलाई छुने जिल्ला कतिवटा छन्? 15वटा। चीनलाई मात्रै भनौँ भने चाहिँ 13वटा, चीनलाई छुने भनौँ भने चाहिँ 15वटा है त। चीनलाई नछुने जिल्ला कतिवटा भनेर भनौँ भने चाहिँ चीनलाई नछुने चाहिँ 62वटा। भारतलाई मात्र छुने जिल्ला कतिवटा छन् भनेको छ। भारतलाई मात्रै छुने 25वटा। भारतलाई छुने जिल्ला कतिवटा छन् भनेर सोधेको छ। यसको राइट एन्सर तपाईँहरूले कमेन्ट गर्नुहोला। आएन भने चाहिँ यसको क्वेसनसहित चाहिँ राख्नुहोला है त। नेपालको कुल क्षेत्रफल कति छ भनेर यसको पनि क्वेसन तपाईँहरूलाई दुईवटा राखेको छ। यसको राइट एन्सर कमेन्ट गर्नुहोला। यो क्षेत्रफलको भिडियो आइसकेको छ, हेर्नुहोला। नेपालको पूर्व पश्चिम लम्बाइ कति छ? नेपालको पूर्व पश्चिम भनेको चाहिँ 885 किलोमिटर। नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ? 193 किलोमिटर। नेपाल कुन देशान्तरमा पर्छ? नेपाल कुन देशान्तरमा पर्छ भनेर यसको राइट एन्सर कमेन्ट गर्नुहोला है त। चुरेले नेपालको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? 12.7%। चुरेको सबभन्दा अग्लो टाकुरा कुन हो? गार्बा।
गार्बा कति मिटर उचाइमा रहेको छ? 1872 मिटर। गार्बा कुन जिल्लामा पर्छ? कैलाली। चुरेको उपनाम के हो? शिवालिक श्रेणी। महाभारतले नेपालको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? महाभारतले नेपालको कति प्रतिशत क्षेत्रफल ओगटेको छ भनेको छ। यसको राइट एन्सर कमेन्ट गर्नुहोला। यसमा क्वेसन धेरै नै बाँकी रहेछ। नेपालको उत्तर दक्षिण न्यूनतम चौडाइ कति छ भनेर सोधेको छ। यसको राइट एन्सर हुन्छ 145 किलोमिटर। नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ कति छ भनेको छ। यसको राइट एन्सर हुन्छ 241 किलोमिटर। यो नआएको क्वेसन छ भने तपाईँहरूले क्वेसनसहित कमेन्ट गर्नुहोला। यो चाहिँ योभन्दा अगाडिको च्यानलमा आइसकेको क्वेसनहरू होला सायद। नेपाल समुद्रबाट कति टाढा छ भनेको छ? 1127 किलोमिटर। नेपाल कुन अक्षांशमा पर्छ? उत्तरी। भारतलाई नछुने जिल्ला कतिवटा छन् भनेको छ। भारतलाई नछुने जिल्ला चाहिँ 50वटा। चीन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा छन्? 40वटा छन्। चीन र भारत दुवै देशलाई नछुने जिल्ला कतिवटा छन्? यसको राइट एन्सर कमेन्ट गर्नु होला है त। चीन र भारत दुवै देशलाई चाहिँ नछुने जिल्ला। नेपालको सिमाना चीनको कतिवटा प्रदेशसँग जोडिएको छ? एउटा। कुन प्रदेश भनेर सोध्यो भने तिब्बत प्रदेशसँग। नेपालको प्रमाणिक समय चाहिँ ग्रिनविच भन्दा कति छिटो छ? 5 घन्टा 55 मिनट 46 सेकेन्ड। नेपालको प्रमाणिक समय कहिले निर्धारण गरिएको हो? विक्रम सम्वत 2042 साल वैशाख 1 गते। नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको हो? गौरीशङ्कर हिमाल। गौरीशङ्कर हिमाललाई अर्को के नामले चिनिन्छ? पाथिभरा। गौरीशङ्कर हिमाल कति उचाइमा रहेको छ? 7134 मिटर। गौरीशङ्कर हिमाल कुन हिमशृङ्खलामा पर्छ भनेको छ? रोलवालिङ। नेपालबाट सबैभन्दा नजिक पर्ने बन्दरगाह कुन हो भनेको छ? कोलकाता बन्दरगाह करिब 2900 किमी टाढा छ। नेपालबाट सबभन्दा नजिक पर्ने विमानस्थल कुन हो? पटना विमानस्थल बिहार। नेपालको सबभन्दा ठुलो हिमनदी कुन हो? लामटाङ, 18 किलोमिटरको रहेको छ। नेपालको सबभन्दा लामो हिमनदी कुन हो? खुम्बो, 32 किलोमिटर। नेपालको कतिवटा देशसँग सिमाना जोडिएको छ? दुईवटा, चीन र भारतसँग। नेपालको सिमाना भारतका कतिवटा प्रदेशसँग जोडिएको छ? यसको राइट एन्सर कमेन्ट गर्नु होला है त। हिमाली प्रदेशको क्षेत्रफल कति छ? 21%। तराईको सबभन्दा ठुलो जिल्ला कुन हो? कैलाली। पहाडको सबभन्दा ठुलो जिल्ला कुन हो? पहाडको सिन्धुली। हिमालको सबभन्दा ठुलो जिल्ला कुन हो? डोल्पा। डोल्पा चाहिँ नेपालकै सबैभन्दा ठुलो जिल्ला पनि हो, हिमालको सबैभन्दा ठुलो जिल्ला पनि हो है त। क्षेत्रफलको हिसाबले चाहिँ नेपालको सबभन्दा ठुलो जिल्ला पनि डोल्पा हो। तराईको सबभन्दा सानो जिल्ला कुन हो? महोत्तरी। पहाडको सबभन्दा सानो जिल्ला कुन हो? भक्तपुर। भक्तपुर चाहिँ क्षेत्रफलको हिसाबले सबभन्दा सानो जिल्ला हो। हिमालको सबभन्दा सानो जिल्ला कुन हो? पूर्वी रुकुम। तराई प्रदेशको मुख्य पेसा के हो? कृषि र व्यापार। पहाडी प्रदेशको मुख्य पेसा के हो? यसको राइट एन्सर कमेन्ट गर्नलाई त आउँछ भने। नेपाललाई धरातलीय विभाजनको आधारमा कति भागमा बाँडिएको छ? 3 भागमा बाँडिएको छ, तराई प्रदेश, पहाडी र हिमाली गरेर। तराई प्रदेश कति उचाइमा रहेको छ? 58 मिटरदेखि 610 मिटरसम्म। पहाडी प्रदेश कति उचाइमा रहेको छ? 610 मिटरदेखि चाहिँ 3300 मिटरसम्म। हिमाली प्रदेश कति उचाइमा रहेको छ? 3300 मिटरदेखि 8848.86 मिटरसम्म। तराई प्रदेशको क्षेत्रफल कति छ? 17%। पहाडी प्रदेशको क्षेत्रफल कति छ? 62%। महाभारतको सबैभन्दा अग्लो टाकुरा कुन हो? सैलुङ। सैलुङ कुन जिल्लामा पर्छ? दोलखा। महाभारतको उपनाम के हो? नेपालको हावाखरी। भित्री मधेसले नेपालको कति प्रतिशत क्षेत्रफल ओगटेको छ भनेको छ? 8.5%। भित्री मधेसमा कति जिल्ला पर्दछन्?
7वटा। नेपालको सबभन्दा पूर्वमा रहेको हिमाल कुन हो? कञ्चनजङ्घा। नेपालको सबभन्दा पश्चिममा रहेको हिमाल कुन हो? अपी हिमाल। कञ्चनजङ्घा हिमाल कुन जिल्लामा पर्छ? ताप्लेजुङ। भित्री मधेसको सबभन्दा पूर्वमा रहेको जिल्ला कुन हो? उदयपुर। भित्री मधेसको सबभन्दा पश्चिममा रहेको जिल्ला कुन हो? सुर्खेत। भित्री मधेसको सबभन्दा पश्चिममा रहेको जिल्ला कुन हो भनेको छ? सुर्खेत। नेपालमा कतिवटा हिम श्रृङ्खला छन् भनेको छ? 28वटा। नेपालको सबभन्दा अग्लो स्थानमा रहेको हिम श्रृङ्खला कुन हो भनेको छ? यसको राइट एन्सर हुन्छ खुम्बु हिम श्रृङ्खला। यो भिडियोमा चाहिँ 4-5वटा भन्दा बढी क्वेसन राखेको थिएँ, कुनैको एन्सर आएन भने चाहिँ कमेन्ट गर्नुहोला। यदि तपाईँहरूलाई आउँछ भने पनि कमेन्ट गरेर राखिदिनु होला। नआउने साथीहरूलाई राहत हुन्छ, म कमेन्ट पिन गरेर सबैलाई जानकारी गराउनेछु। आएन भने पनि कमेन्ट गर्नुहोला, म त्यसको रिप्लाई दिने कोसिस गर्ने नै छु। योभन्दा पछाडि कुन भिडियो हेर्न चाहनुहुन्छ, कुन टपिकमा हेर्न चाहनुहुन्छ त्यसको कमेन्ट गर्दै गर्नुहोला। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। हस् त, धन्यवाद। जय नेपाल।